भरे जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। आज आदिकवि भानुभक्तको 203औं जन्म जयन्ती साहित्य विशेष विविध कार्यक्रमको आयोजना गरी भानुभक्तको सम्झना गरिँदैछ। तनहुँको रम्घामा विक्रम सम्वत 1871 असार 29 गते पिता धनञ्जय आचार्य र धर्मावती देवीका पुत्रका रूपमा जन्मिएका भानुले नेपाली साहित्यमा ठूलो योगदान दिएका छन्। घाँसीको घाँस काटेर पाटी पौवा बनाउने इच्छाबाट प्रेरित भएर लेखनीमा लागेका भानुभक्तको सम्झनामा उनको योगदानको स्मरण गर्दै नेपाल प्रज्ञा प्रतिष्ठानको परिसरमा रहेको पूर्णकदको शालिगमा माल्यार्पण गरिएको छ। भानु प्रतिष्ठानद्वारा आयोजित उक्त कार्यक्रममा नेपाली भाषा र साहित्यका क्षेत्रमा विशिष्ट योगदान पुर्याए बापत प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी र चलचित्र निर्देशक यादव खरेललाई सम्मान तथा अभिनन्दन गरिएको छ। भानु जयन्तीको अवसर पारेर विभिन्न विद्यालयका विद्यार्थीहरू प्रभात फेरी कार्यक्रममा सहभागी भए। भानुभक्तको तस्बिरलाई ब्यान्डबाजासहित दुई घोडे बग्गीमा राखेर नगर परिक्रमा गराइएको थियो। प्रभात फेरीका अवसरमा प्राध्यापक डाक्टर त्रिपाठी र चलचित्र निर्देशक खरेललाई पनि रथारोहण गराइएको थियो। भानु प्रतिष्ठानले 2033 सालदेखि औपचारिक रूपमा प्रभात फेरी र रथारोहण कार्यक्रम सञ्चालन गर्दै आएको प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर व्रतराज आचार्यले बताएका छन्। भानुभक्तले रामायणलाई सरल नेपाली भाषामा अनुवाद गरी नेपालीलाई भाषाका माध्यमबाट एकताको सूत्रमा जोड्ने काम गरेका थिए।